स्वागत छ हजुरलाई यस कार्यक्रम गजबको गफमा कन्काइस्टजी।
धन्यवाद।
गजबको गफमा आउनुभएको छ, के छ गजबको खबर?
गजबको खबर त अब रमाइलो भइरहेछ, तपाईँहरूले बोलाउनु भयो, जाडो बढिरहेको छ है, अब त्यही हो, रमाइलो छ।
हजुर भर केमा व्यस्त हुनुहुन्छ त?
अहिले म मेरै आफ्नै साङ्गीतिक लाइनमै नयाँ गीत विरासत भाग 2 को नयाँ एल्बमको तयारीमा अहिले जुटिरहेको छु। गानाहरू मिक्सिङहरू गाउने काम भइरहेको छ। प्लस अनि मेरो V.private limited recording studio छ, त्यो सञ्चालन गर्दै बसिरहेको छु।
सुरु गर्न चाहे हजुरको नामबाटै, कन्काइस्ट, अलिकति गाह्रो पनि छ नाम, थोरै यसको बारेमा भनिदिनुहोस् न।
यो नाम बुबाले राखिदिनु भएको पहिले नै बच्चैदेखिकै कन्काइस्ट राई होइन, कन्काइस्ट राई। यसको अर्थ मलाई पनि यो एक्ज्याक्ट थाहा त छैन, तर अब भन्ने चाहिँ के गरेको छु भने अब इस्ट भनेको पूर्व भयो होइन, अनि कन्काई भनेको नदीको नाम भयो, अब पूर्वको इस्ट कन्काइस्ट, यही भएर पनि सायद बुबाले राखिदिनु भएको हो कि यसको खास त्यस्तो मिनिङ चाहिँ मलाई त्यति याद छैन।
मिनिङ थाहा छैन, तर आफूले आफ्नो एउटा मिनिङ चाहिँ दिनुभएको छ।
आफूले चाहिँ त्यो मैले दिएको पूर्वको कहिले नसुक्ने अथाह नसुक्ने नदी।
नदी। के छ त जिन्दगी पनि यस्तै अथाह लगातार गइरहेको छ कि के कस्तो छ त?
जिन्दगी त आनन्द साथ बगिरहेको छ। किन भन्दाखेरि अब यसै पनि म्युजिक लाइनमा लागेको मान्छे त स्वभावैले होइन, अब चाहिँ नि यस्तै रमाइलै होइन, एउटा आत्मसन्तुष्टि रमाइलो हिसाबले नै बगिरहेको नै चाहने हुन्छ, बगिरहेकै छ।
साङ्गीतिक क्षेत्रमा धेरै वर्ष भइसक्यो हजुर प्रवेश गर्नुभएको होइन, सङ्गीतलाई कसरी परिभाषा गर्नुहुन्छ त?
सङ्गीतमा अब लागेको 12-15 वर्ष जति भइसक्यो र सङ्गीतलाई परिभाषा गर्नु पर्दाखेरि सङ्गीत एउटा अभिन्न जीवनको अत्यन्तै अभिन्न एउटा चाहिँ अङ्ग होइन, मन मुटु हृदय छुने, हृदयलाई चाहिँ एउटा छुने होइन, स्पर्श गर्ने एउटा माध्यम। यो जिन्दगी नै सङ्गीत नै हो भन्ने लाग्छ मलाई चाहिँ।
यो एक दशक समय बिताइसक्नु भएको छ, सो कतिको तिता अनि मिठा पलहरू समेट्न सफल हुनुभएको छ त?
यो साङ्गीतिक फिल्डमा लागिसकेपछि जुन अहिले जुन दशक नाघिसकेको छ, यसमा अब हरेक तिता मिठा अनुभवहरू धेरै छन्, कहिले सुख कहिले दुःख धेरै छन्। त्यसैमा रमाउँदै रमाउँदै बग्दै बग्दै अहिलेसम्म चाहिँ नि आइरहेको छु।
र आफ्नो पहिलो एल्बम काठमाडौँको माया महँगो भनेर निकाल्नु भएको एल्बम छ होइन, के हो त्यो?
हजुर
आफ्नो रिलेटेड हो कि त्यो काठमाडौँको यो चालचलन देखेर चाहिँ निकाल्नु भएको?
काठमाडौँको माया महँगो 2060 सालमा मैले निकालेको थिएँ, म्युजिक नेपालबाट चाहिँ नि रिलिज भएको थियो। त्यो टाइटल सङ नै हो, आदरणीय दाजु वरिष्ठ कवि तथा साहित्यकार भूपाल राईज्यूले लेख्नुभएको र सङ्गीतकार शान्तिराम राईज्यू चर्चित सङ्गीतकार उहाँहरूले गर्नुभएको। तर त्यो टाइटल गीत चाहिँ काठमाडौँमा र एउटा जीवन बाहिरबाट काठमाडौँमा सङ्घर्ष गर्न आएको व्यक्तिको जीवन, जस्तो म पनि बाहिरबाट काठमाडौँमा सङ्घर्ष गर्न आएँ र मलाई पर्ने दुःख र म जस्ता अरू व्यक्तिहरूलाई सङ्घर्ष गरिरहेको इमान्दार साथ सङ्घर्ष गर्ने व्यक्तिहरूलाई को दुःख पीडालाई इङ्गित गरेर लेखिएको गीत छ होइन। कर्म के अरे सही ढङ्गले कर्म गर्दा गर्दै पनि लास्टमा केही पनि पाउँदैन, उसले जिरो हुन्छ क्या होइन। तर यहाँनिर यी नै दुई नम्बरी कालो धन गर्ने धन्दा गर्ने मान्छेहरूलाई चाहिँ रातारात यहाँनिर ढुङ्गामा चाहिँ सुनै फलेको छ, तर इमान्दार गर्ने मान्छेलाई चाहिँ जिन्दगीभर नै मर्ने बेलासम्म केही पनि हुँदैन। यहाँ यो सहर त्यस्तो सहर थियो र त्यो कारणले यो सहरलाई अलिकति व्यङ्ग्यात्मक हिसाबले हामीले काठमाडौँको चाहिँ माया चाहिँ महँगो भनेर मैले चाहिँ नि हामीले गीत माध्यमबाट चाहिँ त्यो अभिव्यक्त गरेको थियौँ र त्यो काठमाडौँको माया महँगोको टाइटल सिर्जना भएको।
र अहिलेको तपाईँले भन्नुभयो हाम्रो यो कन्डिसनलाई देखेर नै बनाउनु भएको भनेर होइन, तर कुरा गर्न चाहे तपाईँको स्वयं आफ्नो मायाको होइन, के छ आफ्नो माया पनि महँगै छ कि के छ त?
त्यही त, त्यो प्रसङ्गमा हामीले जुन मलाई पनि एउटा व्यक्तिगत हिसाबमा धेरै अहिले सङ्घर्ष गरि त रहेछु नि होइन, इमान्दार साथ सङ्गीतमा मैले गरिरहेको छु होइन, अहिले चाहिँ नि सङ्घर्ष गरिरहेको छु। तर जुन अब जुन गरे अनुसारको जुन चिज हुनुपर्ने त्यो चिजहरू चाहिँ छैन कि प्राप्त गरेको छैन भनेको माया चाहिँ अलिकति महँगै भएको छ।
र त्यो एल्बम पछि अर्को जस र विरासत एल्बम निकाल्नु भएको थियो, दुईटा एल्बम, र यो एल्बमहरूमा कस्तो कस्तो गीतहरू समावेश गर्नुभएको छ त?
काठमाडौँको माया महँगो बाटो, काठमाडौँ माया महँगोमा पनि गीत, आधुनिक गीत, गजलहरू मैले समावेश गरेको थिएँ।
त्यस पछाडिको जसमा चाहिँ अलिकति फरक डिफ्रेन्ट खालको चाहिँ नि अलिकति लोक आधुनिकलाई टच गरेर जसमा समावेश गरेँ। त्यस पछाडि आइपुग्यो निकै समय पछाडि विरासतमा चाहिँ अनि तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस् भन्ने गीत हिट पनि भएको। यी हाम्रै म्युजिक चाहिँ केही टिमहरू साथीभाइ प्रमोसन भएको थियो, एकदमै राम्रो भएको हो। यसमा पनि तपाईँको चाहिँ रोमान्टिक लभ सङ, क्लाइमेक्स यी सबै कुराहरू समावेश गरेर उत्कृष्ट चाहिँ नि एल्बम दिने कोसिस गरेको थिएँ। राम्रो श्रोताहरूले, दर्शकहरूले सबैले मन पराइदिनु भयो, भिडियो मन पराइदिनु भयो, राम्रो भयो। जे होस्,
तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, यो गीतको भिडियो पनि एकदम भाइरल पनि मचेको थियो, सबैजनाले मन पराउनु भएको थियो होइन?
हजुर हजुर,
सो यो गीत, यो भिडियो मेकिङ प्रोसेस कस्तो रह्यो त?
यो गीत हिटै भयो, राम्रै भएको थियो। सुरज सिंह ठकुरीज्यूले निर्देशन गर्नुभएको यो र राजन राज कोटीको सङ्गीत, राजन राईको रचना र मेरो स्वरमा रहेको यो गीत जुन भिडियो बन्यो, जस अब भिडियो बन्नुभन्दा अगाडि अलिकति केही समस्याहरू केही चाहिँ भएको थियो, तर पनि जस पछि आउँदाखेरि भिडियो राम्रै भयो, राम्रै बनाइदिनु भयो। फेरि पनि के अरे सुरज सिंह दाईलाई thanks र मन पराइदिनु भएको दर्शकहरूलाई पनि हृदयदेखिकै एकदमै आभार व्यक्त गर्न चाहन्छु।
यो गीतले सरकार चाहिँ होइन सबै दर्शक श्रोताहरूको मन चाहिँ ढाल्न सफल भयो भन्न चाहनुहुन्छ होइन?
प्रेमले, मायाले चाहिँ सरकार ढल्यो, ढल्यो,
मायाले सरकार ढल्यो। अनि प्रेमले चाहिँ तपाईँलाई ढाल्यो कि ढालेन त?
प्रेमले ढालिसकेको अवस्था।
ढालिसक्यो।
सरकार किन मलाई दर्शक र श्रोताहरूको माया जुन पाएँ नि, प्रेम पाएँ नि, त्यसले गर्दा मेरो त्यो प्रेमले म पनि ढलिसकेँ भनेपछि मेरो मनको सरकार पनि ढलिसकेको।
तपाईँ त्यो प्रेमले त ढलिसक्नु भयो होइन? त्यो त आफ्नो अडियन्सहरूको भइहाल्यो, रेस्पोन्सहरूको होइन?
हजुर हजुर,
सो त्योभन्दा फरक अर्को आफ्नो एक्लोपन, आफ्नो आफ्नो प्रेसी जुन हुन्छ नि, उहाँहरूको माया ढल्नु भयो कि भएको छैन त?
अभियसली यो त ढल्ने भइहाल्यो त्यसै पनि होइन। अब म पहिले नै मायामा ढलिसकेको मान्छे व्यक्ति परेँ।
कस्तो हुँदो रहेछ त्यो ढल्दाखेरिको चाहिँ, कस्तो महसुस हुँदो रहेछ त?
होइन, अब आफूले मन पराएको व्यक्तिले, मन पराएको चिजले उसले पनि त्यसरी नै एउटा चाहिँ हुन्छ नि माया गर्नु होइन, मन पराउनु र मायाले सरकार ढाल्नु, त्यतिखेरको आनन्द त छुट्टै आनन्द हुन्छ नि। धेरै आनन्द, धेरै आनन्द एउटा संसारमा हुन्छ नि, त्यो छुट्टै अभिव्यक्त, छुट्टै आनन्द महसुस भएको थियो।
त्यसो भए मायालाई कसरी परिभाषा गर्नुहुन्छ त?
माया त जीवनको जन्मिसकेपछि एउटा माया भनेको त जब मान्छे जन्मियो साथसाथै उसले त माया, प्रेम, सद्भाव त्यो लिएर आएको हुन्छ होइन। प्रेम नै, माया नै जिन्दगी हो।
कन्काइसजी आज हाम्रो माझमा हुनुहुन्छ, गीत नगुनगुनी पनि कुरै भएन, सो अलिकति गीत गाइदिनुहोस् न, यो तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्।
हजुर हुन्छ, यो म thank you. म यो गीत मेरा श्रोताहरू, दर्शकहरूलाई म सुनाउन गइरहेको छु। तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, ए तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्, प्रीति गाज्दा मुटु पनि डढ्छ भने डढोस्, समुद्रमा आगो बल्छ भने बलोस्, एकोहोरो मैले मात्रै माया लाउनु कति, तिमीले माया लाउँदा सरकार ढल्छ भने ढलोस्। Thank you. अहिले यति नै गरौँ है।
Thank you so much कन्काइसी।
धन्यवाद।
तपाईँ त आफैमा एउटा प्रतिभाशाली गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ साथसाथै, र त्यति मात्रै नभइकन अरूहरूलाई सङ्गीत पनि सिकाउनुहुन्छ, कस्तो फिल हुन्छ त त्यो?
हजुर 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 हजुर। म सङ्गीत पनि गर्छु, गाउँछु पनि। फर्स्टमा त म गायक नै हो, पछि सङ्गीत पनि गर्छु। तर त्यो सङ्गीत गर्नु भनेको चाहिँ मेरो एउटा हृदय मनभित्र एउटा भावना जुन आउँछ, आएको चिजलाई मैले अरू गायक गायिकाहरूलाई बाँड्ने कुरा भयो र त्यो एउटा मेरो ट्यालेन्सीको कुरा पनि भयो। र अब सिकाउँदा चाहिँ अब छुट्टै एक किसिमको आनन्द आउँछ, किनकि आफूले जानेको चिज होइन, आफूले जानेको चिज चाहिँ अरूलाई पस्किनु, अरूलाई सिकाउनु भनेको चाहिँ त्यो छुट्टै किसिमको आनन्द के।
आनन्द महसुस हुन्छ। म स्कुलहरूमा टिचिङ गर्छु, युनाइटेड एकाडेमीमा अहिले म्युजिक नै पढाइरहेको छु, धेरैवटा स्कुलमा पढाउँदै अहिले त्यहाँ आबद्ध छु। त्यहाँको अब बच्चाहरूलाई मैले गीतहरू सिकाउँदाखेरि मैले छुट्टै एउटा धर्म गरे जस्तो महसुस हुन्छ क्या, किन आफूले जानेको चिज जति जानेको छु त्यो चिज उनीहरूलाई बाँड्दाखेरि चाहिँ पछिसम्म उनीहरूले मेरो मन, उनीहरूको हृदयमा मेरो नाम याद गर्छ, मलाई याद गर्छ होला जस्तो लाग्छ। र मैले जुन जुन म्युजिक सेक्टरमा लागिसकेपछि मैले जानेको चिज अरूलाई बाँड्नु भनेको मेरो सबभन्दा खुसीको कुरा त्यो पनि हो, राम्रो अनुभूति छ।
र यतिन्जेलको पिरियडसम्म कस्ता कस्ता स्टुडेन्टहरू तपाईँको माझ आए त आफ्नो सिक्नको लागि, आफ्नो अभ्यासको लागि?
मैले अहिलेसम्मको अनुभवमा धेरै विद्यार्थीहरूलाई सिकाएँ होइन, धेरै राम्रा राम्रा गीत सङ्गीतमा कोही अब गीत सङ्गीतमै पनि इस्टाब्लिसहरू भए। पछिल्लोचोटिको कुरा गर्दाखेरि, पछिल्लोचोटि कुरा गर्दा चाहिँ प्रेम परियार त हिट नाम हो होइन, एकदमै हिट चर्चामा आएको नाम हो, हिटमा छ अहिले। पछिल्लोचोटि फ्याटे नाम गर्दा चाहिँ प्रेम परियार मेरै चेला हो, युनाइटेड एकाडेमीमा पढ्छ। युनाइटेड एकाडेमीमा मैले उसलाई 3 क्लासदेखिको उसलाई म्युजिक गाइडेन्स गर्दै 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 लिएको छु र पछि हिट पनि भयो, खुसी लागेको छ, आनन्द आनन्द छ, यही नै हो।
धेरै चलेका पनि रहेछन् हजुरको साथमा होइन। र अहिलेको ट्रेन्ड अनुसारमा अब नयाँ नयाँ स्टुडेन्टहरू पनि छन् होइन, अनि कस्तो कस्तो गीतहरू चाहिँ उनीहरूले रुचाउँछन् र कस्तो कस्तो खालको चाहिँ सिकाइदिनु भन्ने कुराहरू गर्छन् त?
पहिले पहिले चाहिँ अलिकति पप गीतहरू नै विशेष गरिकन मन पराउँथे पहिलेको स्टुडेन्टहरूले। उनीहरूले चाहिँ भने गीत सिक्नु पाए हुन्छ, गीत पप गीत अलिकति चलेको त्यो खालको गीतहरू गरौँ न भन्ने खालको हुन्थ्यो। तर अहिलेको स्टुडेन्टहरू, अहिलेको आउने जो ऊ चाहिँ समयले या चाहिँ एउटा चाहिँ परिस्थितिले अथवा चाहिँ बुझेर हुन्छ, उनीहरूले चाहिँ भनेको अहिले अब क्लासिकल म्युजिक नै विशेष गरी फोकस, क्लासिकल म्युजिक नै सिकौँ भनेर उनीहरूले इन्ट्रेस्ट देखाएको छ होइन। र उहाँहरूको गीतहरू सिकाउँदा पनि उनीहरूले कस्तो भने शब्दलाई पनि ध्यान दिने होइन, अब सुगम सङ्गीतहरू मन पराउने, ट्रेन घुमेर आएको जस्तो महसुस हुन्छ त्यो उनीहरूले त्यो मन पराउँदा चाहिँ नि। पहिले अब आधुनिक गीत हामीले 60 सालमा मैले आधुनिक गीतहरूको एल्बम निकाल्दाखेरि त्यतिखेर अब आधुनिक चलेको थिएन, त्यतिखेर पप गीत भन्ने आउँदै जुन पप गीतहरू थियो एकदम त्यो चलिरहेको थियो, आधुनिक गीत त बजाउँदै बजाउँदै मिडियाले पनि नबजाउने थियो भने अब अहिले आएर फेरि आधुनिक गीत नै मन पराउँछन् मान्छेले, पुरानो पुरानो अरुण थापा गीतहरू, नारायण गोपाल गीतहरू होइन मन पराउँछ अहिले न्यू जेनेरेसनले। त्यो गर्दाखेरि समयको परिस्थिति अनुसारले एउटा आउने कि जस्तो पनि लाग्छ। र अहिलेको आइरहेको स्टुडेन्टहरूले विशेष गरिकन सुगम सङ्गीत उत्कृष्ट हुनुपर्छ, एरेन्जमेन्ट उत्कृष्ट हुनुपर्छ, शब्द उत्कृष्ट हुनुपर्छ र सिकेको हुनुपर्छ भन्ने मानसिकता बढी बढी मैले पाइरहेको छु।
हजुरलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ आकर्षण के कुराले गर्यो मेन?
मलाई त बच्चैदेखिको गाउँथेँ, विशेष गरिकन मलाई दिप श्रेष्ठको गीतहरू एकदमै मनपर्ने, अनि अरुण थापाको दाईको गीतहरू मनपर्ने, भक्तराजको गीतहरू मनपर्ने। र पहिले अब मेरो घरमा मेरो काका हुनुहुन्थ्यो, अजमर काका, अजमर राई, उहाँ अलिकति बाँसुरी सारङ्गीहरू बजाउने, यी यस्तै यस्तै कुराहरूले र मलाई पहिलेदेखि बच्चैदेखिको बाँसुरी बजाउँथेँ भुइँपुट्रा टाइपले। हुँदाहुँदै अलिकति गीतहरूमा त्यो आधुनिक गीतहरू विशेष मलाई मन पर्थ्यो। मन परिसकेपछि गायक हुनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। म त खोटाङ जिल्लामा जन्मेको, विकट जिल्लामा जन्मेको मान्छे, मन पर्थ्यो। तर त्यही भएर त्यही कुराहरूले नै मलाई चाहिँ प्रभाव चाहिँ बनाउँदै बनाउँदै आएर अब अहिले यस क्षेत्रमा आबद्ध छु, सुगम सङ्गीतलाई नै पक्रिरहेको छु। त्यही हो।
तपाईँले आफूले आफूलाई कुन विधाको सिङ्गर मान्नुहुन्छ?
म आफूले आफूलाई कुनै विधामै राख्दिनँ म, किन म एउटा म्युजिकको सानो एउटा विद्यार्थी नै हुँ, अझै म सिकिरहेको छु। म अझै पर्फेक्ट भइसकेको छैन, किनकि मैले यही म्युजिकमै काम गरिरहेको छु, म्युजिक लाइनमै सिकाइरहेको छु, यसैमा मेरो जिन्दगी चाहिँ अब अहिले जिन्दगी चाहिँ होमिसकेको छु भनेपछि म पर्फेक्ट भन्दिनँ र म यो क्याटेगोरीको गायक पनि भन्दिनँ, सिकिरहेको छु।
सिकिरहेको
म एउटा म्युजिकको विद्यार्थी हुँ, चेला हो, त्यही नै भन्न चाहन्छु।
चेला हो भन्न चाहनुहुन्छ। तपाईँले आफ्नो तिनवटा मुभीमा आफ्नो सङ्गीत दिइसक्नु भएको छ, सिमाना, ब्लक लिफ र 9 o'clock।
हजुर।
सो यसको कस्तो रह्यो त एक्सपिरियन्सहरू, यो कस्तो कस्तो गीतहरू रहेको छ यो मुभिजहरूमा चाहिँ?
मैले गरेको फिल्महरूमध्येमा के अरे 9 o'clock चाहिँ अलिकति चर्चामा आएको फिल्म थियो होइन। अब ब्लकलिप पहिलो थियो, रामबाबु गुरुङ अहिले हिट डाइरेक्टर पर्छ, मेरो साथी हुनुहुन्छ। अहिले अब उहाँको फिल्म अहिले हिट भइरहेको छ, कबड्डी कबड्डीदेखि लिएर अहिले पुरानो ढुङ्गा पनि हिटै छ। उसको निर्देशनमा मैले ब्लकलिप हामीले गरेको थियौँ, त्यसमा पनि उत्कृष्ट गानाहरू थिए होइन, एकदमै राम्रो गानाहरू भएको थियो। त्यो पनि त्यो फिल्महरू बाहिर चाहिँ आएको छैन, अब लिएको छैन, अब त्यो परिस्थिति अनुसार त्यस्तै हुनसक्ला। र मैले फिल्महरूको मध्येमा त्यो 9 o'clock चाहिँ अलिक चर्चामा आएको थियो। त्यसमा चाहिँ सेन्टिमेन्टल गाना, रोमान्टिक र आइटम तिनवटा गानाहरू समावेश गरेको थियो। त्यतिखेर गाना हिट नै भएको थियो, राम्रै भएको थियो।
र त्यतिखेर त्यो गीत कुनै एउटा गीत सम्झेर सम्झिनुहुन्छ त्यतिखेर?
9 o'clockको चाहिँ म एउटा सानो सम्झिन चाहन्छु। राजेश पायल र रजिना उप्रेतीले चाहिँ रजिना रिमाल, सरी, रजिना रिमालले चाहिँ गाउनुभएको थियो। त्यो चाहिँ लभ सङ थियो। त्यो चाहिँ मलाई पनि मन परेको र मलाई त्यो रेकर्डिङ सकिसकेपछि राजेश पाल दाइले मलाई रेकर्डिङ सकिसकेपछि 12 बजे राति, रेकर्डिङ गरिसकेर गइसकेपछि 12 बजे राति फोन गर्नुभएको थियो। अहिलेसम्म मलाई धेरै गीतहरू गाएँ फिल्ममा, मलाई यसरी त्यो गाइसकेपछि एउटा हुन्छ नि हार्टमा दिमागमा आइराख्ने हुँदैन थियो, यो गीत चाहिँ आइरहेछ भनेर चाहिँ मलाई एकदम बधाई पनि दिनुभएको थियो, सरी बधाई दिनुभएको थियो। अनि र त्यो गीत निकै राम्रो भएको थियो। तर पछिल्लोचोटि पछि प्रमोसनको कुराहरू हरेक कुराले भिडियो अलिकति राम्रो बनेन, स्पष्ट भन्दा भिडियोको कारणले गर्दाखेरि त्यति राम्रो त्यो गीत पनि चलेन। त्यो गीत चाहिँ अहिले मलाई याद छ। तिमी भन्दा सुन्दर गुलाब छैन, मनमा छ खुसी तनाव छैन, कसरी भनौँ कसरी भनौँ तिमीलाई मैले कति माया गर्छु हिसाब छैन। गीत मलाई अहिले थोरै मेरो आवाजले साथ नदिए पनि थोरै मैले पस्केँ।
मायाको हिसाब किताब छैन, साँच्चीकै छैन त मायामा हिसाब र किताब?
वास्तविक प्रेममा हिसाब किताब भन्ने नै हुँदैन नि, प्रेम प्रेम नै हो।
प्रेम प्रेम नै हो, वास्तविकतामा हिसाब किताब हुँदैन।
हजुर, हुँदैन।
र हेर्दाखेरि एकदम सोझो देखिनुहुन्छ है, तर के छ आफ्नो भित्री नेचर चाहिँ, कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, तपाईँले बाहिर मलाई आउटमा अहिले सोझो भन्नुभयो होइन, भित्र पनि त्यस्तै सोझै छु म।
सोझै हुनुहुन्छ।
हजुर, सोझै छु।
र आफ्नो सानो बाल्यकालमा त अब धेरै जस्तो चकचके चञ्चल हुन्छन्, बदमासी गर्ने खालको, के कस्तो हुनुहुन्थ्यो बाल्यकालमा पनि?
हजुर, बच्चामा म त्यस्तो चञ्चलता थिइनँ। किन चञ्चल थिइनँ भने मेरो सङ्गत नै सानैदेखिको अलिकति साहित्यिक साङ्गीतिक भने त मैले अचम्बर काका भन्ने हुन्थ्यो, उहाँहरूको सङ्गतमा लागेँ। म्युजिकल सेक्टरले यो म कलाकारिता नै क्षेत्रमा आउँथेँ होला र सायद बच्चादेखि म त्यस्तो चञ्चल छनमा नै चकचके यस्तो थिइनँ। म गीतहरू गाउँथेँ अनि ठुल्ठुलो मान्छेहरूले मलाई माया गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि मलाई त्यति धेरै चञ्चलता चाहिँ मलाई लागेन। अलि स्पोर्ट मन पराउने बच्चादेखि भएकोले गर्दाखेरि बढी खेल्ने कुराहरू चाहिँ बढी मन पर्थ्यो, तर त्यति धेरै चञ्चल चटपट गर्ने चाहिँ म थिइनँ।
र आफ्नो यतिको पिरियडसम्ममा कुनै एउटा अविस्मरणीय पल होला जुन तपाईँलाई एकदम याद आउने आफ्नो जिन्दगीभरसम्म, कुनै त्यस्तो पल छ?
मलाई खुसीको पल भन्दा चाहिँ याद आउने चाहिँ खुसीको क्षण भन्ने हो भने चाहिँ म 2062 सालमा रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत प्रतियोगितामा नेपाल टप गरेँ, फर्स्ट गरेँ। किनकि जुन भिजनले म यहाँ काठमाडौँ छिरेको थिएँ 54 सालमा भोइस टेस्ट पास गरेको मैले रेडियो नेपालबाट। भनेपछि जुन उद्देश्यले म यहाँ छिरेको थिएँ, 62 सालमा आएर चाहिँ मैले सर्वोत्कृष्ट गर्दाखेरि त्यो जीवनमै म सबैभन्दा खुसी त्यो थियो मलाई कि जुन एउटा उद्देश्य मैले प्राप्त गरेँ। जुन म गाउँमा हुँदाखेरि रेडियोबाट गीत बज्दाखेरि रेडियोभित्र मान्छे पो हुन्छ कि क्या हो, आहा कस्तो राम्रो गीतहरू नारायण गोपाल गीतहरू बज्दा कसरी गएको त्यस्तो हुन्थ्यो, कसरी यसरी गाएको हुनु भए कति आनन्द हुन्थ्यो होला भन्ने ठाउँमा जन्मेको मान्छे त्यसरी आइसकेपछि 54 सालमा आइसकेपछि 62 सालमा कम्पिटिसनमा फर्स्ट हुँदाखेरि जुन त्यो बेला चाहिँ नि एउटा त्यति आनन्द महसुस भएको थियो कि त्यो अहिले सम्झिँदा पनि एकदम आनन्द लाग्छ र त्यो मेरो एउटा खुसीको चाहिँ अविस्मरणीय क्षण हो। दुःखको कुरा गर्ने हो भने चाहिँ तपाईँको चाहिँ नि गाउँमै हुँदाखेरि, खोटाङमै हुँदाखेरि सानोमा त्यतिखेर म लगभग लगभग 7 क्लासमा म पढ्थेँ। त्यतिखेर एउटा गाउँकै एकजना इष्टमित्रकै बिहामा जाँदाखेरि खोलामा पौडी खेल्दाखेरि डुबेँ। जहाँ जाँदै खोलामा हुन्छ नि, खोलाको दह हुन्छ, खोला साप्सु खोला भन्ने हाम्रो चर्चित खोला हो त्यहाँ पूर्वको। त्यो साप्सु खोलामा अब जन्ती जहाँ जाँदै दिउँसो घाममा साथीभाइ साथीभाइ एकछिन खेलेर जानु पाइन्छ खेल्दाखेरि त्यतिखेर म निकै दहमा डुबेर स्विमिङ गर्न आएर डुबेर निकै बेरमा तल आफै निक्लेको थिएँ। अनि त्यतिखेर जस झन्डै अब सिद्धिसकेको अवस्था थियो। त्यो चिज सम्झिँदा एकदम त्यो चाहिँ दुःखको कुरा, त्यो एउटा दुःख लाग्ने चिज चाहिँ त्यो चाहिँ जिन्दगी फेरि मैले पुनर्जीवन पाएँ भन्ने एउटा त्यो एउटा सम्झिन्छु, त्यो एउटा दुःख लाग्थ्यो।
दुःख लाग्छ।
अनि अर्को दुःख लाग्थ्यो तपाईँ चाहिँ नि गत 2 वर्ष अगाडि चाहिँ भूकम्प आउँदा जाँदाखेरि, भूकम्प जाँदाखेरि चाहिँ तपाईँको चाहिँ नि बाटोमा जाँदा जाँदै बाइकमा जाँदा जाँदै एक्सिडेन्ट भयो, घर पुरै त्यो पान्ताले घर झर्दाखेरि बाइक चाहिँ पुरै पुरिएर कचाकुचु कहाँ कहाँ, म चाहिँ त्यो बाइकमा फिल्म टाइपको त्यो फिल्ममा हुन्छ नि हिरोहरू जस्तो त्यस्तै टाइपले चाहिँ फुत्किएर चाहिँ नि गर्दा बाँच्न सफल भएको थियो। त्यो पनि मेरो एउटा चाहिँ नि दुःखद जीवनमै नभुल्ने क्षण चाहिँ हो।
तपाईँ त हरेकपल्ट बाँच्यो भन्नुहुन्छ, यसो सोच्दाखेरि त कहिले पनि अजम्बरी हुनुहुन्छ कि क्या जस्तो लाग्न थाल्यो।
अजम्बरी त मान्छे सबैले हुँदै हुँदैन होइन, यो किन जन्मेपछि मृत्यु त जब जन्मिनु बित्तिकै मृत्यु सँगसँगै लिएर आएको हुन्छ। यो त अहिले संसारकै रीतै हो।
संसारकै नियम। अजम्बरी एक हिसाबले कि तपाईँले आफ्नो स्वरबाट सबैजनालाई आफ्नो अमूल्य उपहार दिनुभएको छ नि त, त्यसबाट नै हामीले अजम्बरी भन्न सकिन्छ होइन?
तर त्यस्तो एक त्यो हो सायद त्यस्तो त्यस्तो घटनाहरूबाट बाँचेर आउँदाखेरि चाहिँ यो देशको लागि कन्कास राई चाहिँ आवश्यकता छ, किनकि साङ्गीतिक फिल्डबाट यो देशलाई मेरो चाहना पनि त्यही हो, किनकि मैले कुनै ठुलो महत्त्वाकांक्षा सोचिनँ।
छ। यतिखेरसम्ममा हिट हिट नम्बर्सहरू दिइसक्नु भएको छ र विरासत एल्बम जुन चाहिँ यतिखेर एकदम चर्चामा आएको छ होइन, तपाईँलाई एउटा विरासतले पनि एउटा नयाँ स्थान दियो भनेर पनि भन्न सकिन्छ है।
हजुर,
अब नयाँ प्रोजेक्टहरू के छ त?
विरासत भाग 1ले राम्रै रेस्पोन्स दिएको, अघि भनिहाल्नुभयो, सरकार गीत हिट पनि भएको र त्यसले मलाई एउटा नयाँ ढङ्ग नयाँ उचाइमा पुर्याएकै हो। र अब त्यसलाई कन्टिन्युटी या मलाई माया गर्ने, मलाई मायाले सरकार ढाल्ने होइन मेरा श्रोता दर्शकहरूको लागि चाहिँ विरासत भाग 2 मा अहिले नयाँ गीत आइरहेको छ। यो भर्खर भर्खरै रेकर्डिङ गराएर यसलाई सम्पादन अथवा मिक्सिङ गर्ने काम भइरहेको छ। यसको रचना राजबाबु श्रेष्ठ दाई हुनुहुन्छ, चर्चित गीतकार होइन। अनि र यसको सङ्गीत चाहिँ फेरि पनि राजन राज शिवकोटी, अहिलेको एकदम हटकेक। अब म चाहिँ के भन्न रुचाउँछु भने तेरीको जन्मदाता, लोकदोहोरी त छँदैछ, लोक तेरीको जन्मदाता भन्न रुचाउँछु। नेपालमा पहिलो उहीँ हुनुहुन्छ राजन राज शिवकोटी। उहाँको सङ्गीतमा अहिले हामीले नयाँ गीत रेकर्ड गराउँदैछौँ। अहिले हिजो अस्ति भर्खरै सकाएँ मेरै अफिसमा, मेरै रेकर्डिङ स्टुडियोमा। अनि मुटुभित्र देउने मलाई बास भन्ने जुन एउटा मायालुलाई, सच्चा हृदयलाई, मायालुलाई चाहिँ नि माया त जहिले पनि अजम्बरी हुन्छ, मनभित्र जुन अजम्बरी माया त मनभित्र हुन्छ, दिलभित्र हुन्छ, हो त्यो चिज चाहिँ मलाई देऊ न बास भनेर मैले एउटा प्रेमिकाको लागि चाहिँ अनुरोध गरेको छु। हो यो यसै सन्दर्भमा सचिएको प्रेम भावको गीत चाहिँ रेकर्ड गराइसकेको छ र मेरा श्रोता दर्शकहरूको लागि चाहिँ छिटोभन्दा छिटो मैले ल्याउँदैछु।
विरासत 2, विरासत 1 को सफलतापछि विरासत 2 ल्याउँदै हुनुहुन्छ, त्यसपछि अर्को नयाँ प्रोजेक्ट के छ त?
हजुर हजुर। त्यस पछाडि चाहिँ अब सोच्नै पर्छ, किन बालगीत चाहिँ रेडी भइसकेको छ।
बालगीत
बालगीत युनाइटेड सिर्जना भाग 2 चाहिँ रेडी भइसकेको अवस्था छ। किनकि त्यो त सम्भवतः यो विरासत मेरो भाग 2 सँगै त्यो चाहिँ कम्पोजिसनको पऱ्यो, यो चाहिँ विरासत भाग 2 चाहिँ मेरो आवाजको स्वरको यसरी आउँछ भनेपछि सँगसँगै नै आउँदैछ, सँगसँगै आउँदैछ।
कम्पोजिसन आवाज आफ्नो।
त्यस पछाडिको भनेको त अब यही लाइनमा हो होइन। अब विरासत भाग 2 ले कतिको सफलता दिने हो त्यो त मेरो प्रिय श्रोताहरू दर्शकहरूलाई मैले जिम्मा अब दिन्छु। त्यसपछि उहाँहरूको माया कति पाउँछु मलाई त्यसपछि त्यसमा निर्भर पर्छ। उहाँले मलाई लाग्छ मलाई सपोर्ट यसपल्ट पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसपछि त्योभन्दा अझ के परिष्कृत, अझ राम्रो खारिएको सिर्जना यहाँसँग पस्किने त बाचा छँदैछ, त्यो त अभियसली त्यो आउने आउँछ नै।
राम्रो कुरालाई प्रोत्साहन गर्ने त सबैले अवश्य पनि गरि नै हाल्छन् होइन।
हजुर,
र यतिखेरसम्म हामीलाई दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूको लागि यतिन्जेलसम्म मलाई माया गर्नुभयो, हाम्रो यो प्रोग्राम सुन्नुभयो होइन, सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र मलाई अहिलेसम्म यो क्षेत्रमा लागेर अहिलेसम्म सपोर्ट तपाईँहरूको मायाले नै म यो क्षेत्रमा लागिरहेको छु र यो देशको लागि दिने एउटा अवसर पाइरहेको छु, योगदान दिने अवसर पाइरहेको छु। भनेपछि उहाँहरूको लागि यो प्रोग्राम अत्यन्तै चर्चित प्रोग्राम हो, हेरिदिनु होला, सुनिदिनु होला र कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो, किनभने वास्तविक श्रोताहरूले दर्शकहरूले चाहिँ राम्रो कमेन्ट गरिदिनु भने अझ के भन्छ अझ झन् राम्रो गर्ने मौका पाइन्छ हामी कलाकारहरूले। त्यसले गर्दाखेरि अब नयाँ नयाँ गीत, नयाँ एल्बम विरासत 2 लिएर आउँदैछु र श्रोताहरूको लागि त्यसले पनि सुनेर माया गरेर चाहिँ नि कमेन्टहरू गरिदिनु होला भन्ने आशा राखेको छु।
Thank you so much कन्काइसजी, हजुरले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो र आफ्नो दुई शब्दहरू यहाँ राखिदिनु भयो। Thank you so much.
धन्यवाद तपाईँलाई पनि यस कार्यक्रममा मलाई मनको कुराहरू होइन र मेरो आउँदै गरेको योजनाहरू सबै कुराहरू चाहिँ दर्शक श्रोताहरूमाझ पस्किने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.